नमस्कार। 2081 फागुन महिना 11 महिना 26 गते यो हामीले त्यहाँ बोरिङ थियो, त्यो बोरिङबाट सिँचाइ पहिले छरेको थियौँ, नमी नभएर चिस्यान नभएर उम्रेको थिएन। अनि फेरि 12-13 दिनपछि हामीले सिँचाइ गऱ्यौँ। यसमा हामीले दालबोडी छरेको थियौँ। दालबोडी अब सबै निस्किँदैछ। अनि भएन भनेर उम्रेन भने हामी फेरि बिचबिचमा पनि मान्छे लगाएर फेरि उब्रेको चाहिँ बोडीहरू फेरि छरेको छ। प्रशस्त अहिले चिस्यान पाएपछि प्रशस्त चाहिँ नि उम्रेको चाहिँ नि अवस्था छ। यसरी दालबोडी हामीले उ गऱ्यौँ। यता यो लिची बगैँचामा माउरीको आवाज, यसपालि हामीले त्यो सधैँ चाहिँ नि उनीहरूले कीटनाशक औषधिहरू राखेर छर्थे, मैले नछर। पोहोर साल हामीले जति उत्पादन हुनुपर्ने त्यो चाहिँ नि यो कीटनाशक औषधि छरेको हुनाले फल उत्पादन भएन, माउरी नै सबै चाहिँ डिस्टर्ब भयो। डिस्टर्ब भएपछि मैले भने यसपालि कीटनाशक औषधि नछर, बरु तल चाहिँ नि मैले मलहरू ल्याएर राखिदिएँ, मलहरू राखिदिएँ। अहिले माउरी यहाँ देख्न सक्नुहुन्छ, मैले अझ जुम गर्न खोजेको भएन। यसमा माउरी सानो सानो माउरी, काठे माउरीहरू प्रशस्त चाहिँ आएको छ। लिची पनि लागिसक्यो, फल पनि लागिसकेको छ। यसरी पहिला 2-3 वर्ष उनले चाहिँ नि गरे, तर पोहोर साल चाहिँ धेरै नोक्सान भयो। यो लिची चाहिँ फल लागेन, कम उत्पादन भयो। अनि यसपालि चाहिँ मैले नगर छ प्रशस्त चाहिँ नि। अनि मलहरू चाहिँ मैले दिइदिएँ। यसमा DAP, zinc, sulphur, potash, urea सबै मिसाएर चाहिँ नि उहाँहरूलाई दिइदिएँ। र अहिले यसपालिको चाहिँ नि लिची कलमी पनि गर्न लागेको थिएँ। यो कलमी चाहिन्छ भने तपाईँहरूलाई चाहिँ सीता नर्सरीमा मेरो भेराइटी अफ 6-7 वटा जातको चाहिँ नि लिची हो। यो भेराइटी चाहिँ तपाईँहरूले सीता नर्सरीमा भैरवाको सुनौली जाने रोडमा सीता नर्सरी छ, त्यहाँ चाहिँ पाउन सक्नुहुन्छ। यी मेरै लिची चाहिँ कलमी गर्नलाई दिन्छु। अनि उनले चाहिँ त्यो काटिसकेपछि फेरि त्यसको चाहिँ नि प्रुनिङ भइहाल्छ। त्यो माथिको चाहिँ भाग काटेपछि फेरि शाखाहरू निस्केर हाँगाहरू चाहिँ नि आउँछ र त्यसैमा मेरो उत्पादन पनि बढी हुने, उनीहरूलाई पनि कलमी गरेर चाहिँ उनीहरूलाई पनि सप्लाई गर्न मिल्ने किसिमको। अनि यता मैले सुरुमा जेसिबीले खनेर एकदम 20 वर्षपछि द्वन्द्वकालपछि छोडेको, अनि हामीले चाहिँ जेसिबी खनेर पहिला खेत बनाइयो अघिल्लोचोटि, त्यसपछि यसमा केही बेसार लगाइयो। बेसार लगाएपछि बेसार त्यति राम्रो भयो भने टाइट भयो। अनि यहाँ सबै हामीले कागती लगाएको थियौँ, कागती सुक्यो त्यहाँ, मेरो जोतिए जस्तो छ, कागती मरेको छ। त्यही पनि यसमा सबै कागती लगाएको थियौँ, कागती मऱ्यो, ठाउँ ठाउँमा कुनै कुनै छ। बाँकी मैले सबै मुङ छरिदिएँ, यसमा मुङ छरिदिएँ। उता फर्सी लगाउनु पर्ने, फर्सी लगाएको छैन। अनि सबै चाहिँ नि मुङ यता अब उता चाहिँ सबै फर्सी लगाएर कम्प्लिट गर्नुपर्ने छ। यो कटहरको चाहिँ नि बगैँचा, यसमा त्यो लगभग 30-40 किलोको चाहिँ कटहर हुन्छ, बच्न पाउँदैन। यो फल्ने बित्तिकै अलि 5-6 किलो हुने बित्तिकै चोरेर खाइदिन्छन्। यसरी यो कटहरहरू चाहिँ अब यो कटहरलाई बिस्तारै यो मासिन्छ होला आफै। यसको ठाउँमा चाहिँ हामीले अहिले अन्न प्लस यो दालबारीहरू चाहिँ बढी लिने चाहिँ तर्खरमा छौँ। यहाँ पनि उम्रिन लाग्यो, यो मुङ पनि उम्रिँदैछ। यसरी प्लान गरिएकै अनुसार चाहिँ सबै यो सबै यता बोडी, यता मुङ, अनि यहाँ फर्सीको चाहिँ नि बिउहरू लगाइदिने भनेर लिएछौँ आधा किलो। अनि यो सब फर्सी लगाइदिएर फर्सीको मुन्टा, त्यसमा पनि मुङ नै छ, सबैमा मुङ छ। यसरी हामीले चाहिँ नि यो प्लानिङ गर्दै लगाउँदै अघि बढ्दै सिक्दै चाहिँ गरिरहेछौँ। यसमा हामीले औषध चाहिँ छर्दैनौँ, मलहरू चाहिँ हाल्नु पर्ने नै हुन्छ। मेरो अस्टिसको मल अनि डाई युरिया, पोटास, यो सल्फरहरू उनीहरू चाहिँ युज गरिन्छ। यसरी चाहिँ मैले अब यो सबै छेउछेउमा केरा, अब यो वर्षदेखि केरा चाहिँ नि जहाँ पाउँछ जे पाउँछ कलेक्सन गरिदिने। अनि आँपहरू पनि ठाउँ ठाउँमा लगाएको थिएँ, कुनै कुनै बचेको छ, कुनै चाहिँ मरेको छ। फेरि बिजो आँप आफूले खायो अनि आँप लगाइदिने। त्यो मेरो सबै आँपको चाहिँ नि भेराइटी 11वटा जातको चाहिँ नि मैले आफैले मेरै हातले लगाएको त्यो नर्सरी नै हो। तर द्वन्द्वकालमा चाहिँ त्यो छोडेपछि अहिले रुखै भयो। अब त्यसमा पनि मैले चाहिँ नि कलमी गर्न उनीहरूलाई भन्दैछु। मसँग 11वटा जात, यो सबभन्दा मिठो आँप यो रोगको 1 2 3 4 5 6 7 8, 8वटा रोगको चाहिँ नि यो आठौँ रोगको सबभन्दा मिठो चाहिँ नि आँप चाहिँ नि हो। यो नर्सरी नै भनेर मैले बनाएको थिएँ, गर्न पाइएको छैन, तर कसैले चाह्यो भने मैले दिइदिने भन्ने चाहिँ विचार गरेको छौँ। यसरी यो बोडी यो अहिले तोरीपछि हामीले बोडी लिइरहेछौँ, मुङ लिइरहेछौँ। उरुद भनेको उरुद चाहिँ उनीहरूलाई विश्वास लागेन, गाउँलेहरूलाई छरेनन् र उरुद चाहिँ फेरि म छर्छु यो असाढमा। हस्, यसरी मैले जानकारी गराएँ। यो खालि मैले मल कति कति हालेँ के गरेँ मैले त्यो भनेको छैन। मैले गर्मी महिनामा यस्तो अरूले मकै लगाइरहेछन्, मैले चाहिँ त्यो मकै त्यो छोडाउनलाई एकदम धेरै लेबर नलागोस्, थोरै लेबर कस्टमा पनि उत्पादन लिन सक्ने किसिमको चाहिँ नि म त्यतातिर गइरहेको छु। र उत्पादन भइसकेपछि बिक्री भएन, काँचोमा बिक्री भएन भने पनि सुकाएर फेरि त्यो दाल बोडीको रूपमा पनि जाओस्, त्यस्तो किसिमको चाहिँ मैले बालीहरू मैले लगाउँदै हेर्दै अनुभव गर्दै मैले चाहिँ यो आफूलाई परिमार्जित गर्दै लगिरहेको छु। मैले यहाँहरूलाई जानकारी गराएँ। हस्, धन्यवाद, नमस्कार। म यो युट्युबमा पनि हालिदिन्छु, तपाईँहरूले मेरो युट्युबमा चाहिँ नि खोल्दाखेरि लाइक र चाहिँ नि सब्सक्राइब चाहिँ नि गरिदिनु होला। यसरी मैले चाहिँ नि आफूले गरेको गतिविधि लाई चाहिँ मैले देखाउँदै युट्युबमा हाल्दै गर्ने चाहिँ पक्षमा छु। हस्, धन्यवाद, नमस्कार।